दर्शकवृन्द, हाम्रो तिनजुरे टिमको पहलमा दुईटा घर बनिरहेको विषय तपाईँहरूमाझ जानकारी गराइरहेका छौँ, जहाँ चाहिँ यतापट्टि कविता तामाङको घर भने यता सुशिला राईको घर, एउटा इलाममा अनि एउटा चाहिँ उदयपुर जिल्लामा। र आज चाहिँ हामी यहाँ सुशिला दिदीको घर बन्दै गरेको अपडेट तपाईँहरूमाझ राख्नेछौँ र यहाँ कहाँसम्म कतिसम्म काम बनिसक्यो भन्ने विषयमा पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु भने टिन पनि हामीलाई उपलब्ध गराइसक्नु भएको छ। जनजागरण सामाजिक विकास संस्था चुलाचुली चपेटीको होइन, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने आज के के भयो, काठपात के कसो भयो, काठ पनि आइसक्यो होइन, आज चिर्दैछ होइन, काट्ने काम हुँदैछ।
यी चपेटीको, यी चपेटीको काठ माथि चिर्दैछ। हजुर हजुर,
र हाम्रो कुमार दाई हुनुहुन्छ, एकदमै धन्यवाद दिन चाहन्छु। कुमार दाईले चाहिँ यहाँनिर श्रमदान पुरै ओहिरो खोलै बगाइदिनु भयो र काम पनि यति छिटो हुँदैछ।
धन्यवाद
र दाजु, आजसम्म यतिको काम बन्दै गर्दाखेरि चाहिँ हुन्छ नि मान्छेमा ओहो यतिको त बन्यो भन्ने हुन्छ नि, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि?
अब सर्वप्रथम त म के भन्न चाहन्छु भने मैले पटक पटक भनेको छु, अब होइन खेम देवान भाइ, विक्रम भाइ भयो, अनि हाम्रो बिक्कु भाइ, उहाँ चेलीको नाम त के दिपिका भुजेल चाहिँ साइनो केलायो भने मैले सोल्टिनु पर्छ होला, मैले पटक पटक भनेकै छु होइन।
हजुर, दिपिका, हजुर हजुर
विशेष गरी त उहाँलाई म धन्यवाद भन्न चाहन्छु र जति पनि सहयोगी मनकारी भगवान् रूपीहरूलाई म नमन भन्न चाहन्छु।
हजुर,
र हामी त अब चाहिँ र अझै पनि यो घर बन्ने स्थिति थिएन। नवीन कुमार सिंह डाक्टर साहबले अपरेसन फेरि गरेको चाहिँ यसमा चाहिँ त्यो कारणले चाहिँ बनिएको भनेर आम सामाजिक सञ्जालमा हामीले भनिसकेको छौँ। त्यसै कारणले यही भन्नु म चाहन्छु भनौँ न।
र यो घर बनाउनको लागि थप सहयोग रकम पनि कुल प्रसाद राई हुनुहुन्छ, उहाँको घर इटरीमा हुनुहुँदो रहेछ। उहाँको श्रीमतीले अघि मलाई फोन गर्नुभएको थियो, भाइ मेरो घरमा आउनु भन्नुभएको थियो। आज त्यहाँ पनि निस्किनु छ, हामीले फन्ड पनि त कलेक्सन गर्नु पऱ्यो, यहाँ काम मात्रै अल्झेर पनि भएन, मेन कुरो पैसै चाहिँदो रहेछ होइन दाजु।
हजुर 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 हजुर,
त्यहाँ 10,000 रुपियाँ चाहिँ लिन आउनु भन्नुभएको छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने हाम्रो सनम राई हुनुहुन्छ हङकङमा, उहाँले 15-15 हजार, यहाँ 15,000 अनि उता कविता तामाङको लागि 15,000 भनेर चाहिँ 30,000 पैसा पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि दिदी, तपाईँको हात निको भइ नसकी तपाईँको त घर पो राम्रो हुने भयो त, अब
मलाई यही खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ। तपाईँहरूले कहिले पनि यसरी घर बनाउने योजना चाहिँ गर्नु भएन?
7 जुनीमा सोचेको
यो योजना थिएन होइन, यस्तो घरमा बस्नु पाए चाहिँ हुन्थ्यो भनेको थियो।
यस्तो घरमा चाहिँ बस्नु पाए हुन्थ्यो, अरूको घरहरू देख्दा मेरो नि घर यत्तिको चाहिँ बनाउनु पाए हुन्थ्यो भन्ने
अरूको घरहरू देख्दाखेरि आफूलाई बसौँ बसौँ लाग्थ्यो।
बसौँ बसौँ लाग्थ्यो होइन।
हजुर,
आज बन्दै गर्दा चाहिँ कस्तो लागिरहेछ नि?
कति धेरै खुसी लाग्छ। सबैले देश विदेशबाट होइन सहयोग गरिदिनु भयो, तपाईँहरू पनि आइदिनु भयो, धेरै मान्छे पनि लगाइदिनु भयो, मलाई धेरै खुसी छ।
हजुर हजुर, खुसी लागेको छ है।
हुन्छ, खुसी छ। अझै यो पुरा भयो भने झन् खुसी हुन्छ म।
हो, नाच्ने होला नि त।
हजुर, नाच्ने एउटा हात नभए पनि एउटा हात पनि नाच्ने हो।
अनि तपाईँको छोरीहरूले चाहिँ के भन्नुहुन्छ नि?
छोरीहरूले मम्मी अब राम्रो घर बनिनु भयो, दसैँ चाहिँ राम्रो गरी मान्ने हुन्छ।
बन्ने भयो होइन, म बिचमा कुरा काटिहालेँ।
ए दसैँ,
राम्रो घर बन्ने भयो भनेर चाहिँ भनाइ चाहिँ भएको छ, तर आर्थिक चाहिँ अलिकति भने जस्तो देश विदेशदेखि सहयोग नआएकोले बन्छ भन्ने अझैसम्म ग्यारेन्टी छैन।
हजुर हजुर हजुर,
जब हात परेपछि मात्रै अलिकति आशा गर्नुपर्छ होला भन्छ।
जतिसम्म बन्छ बन्दै बनाउँदै लैजाउँ होइन अब।
हामीले
बिस्तारै
ओहो
देखेको कुरा चाहिँ अझै पनि सहयोगी मनकारी भगवान् रूपीहरूलाई चाहिँ होइन सदाभरि पाथिभारा मुकालुङ र पशुपतिनाथले सदाभरि दिखाने पुगोस्, उहाँहरूको आयु पनि अझै थपिदियोस् भनेर चाहिँ म चाहिँ प्रार्थना गर्दछु। यो घर चाहिँ अझै पनि छोरीहरूले त अब बिचरा अबोध बालकहरूले त बन्ने भयो भनेर, तर बिचमा पनि अड्किने सक्ने सम्भावना छ नि त। आर्थिक कसैले सहयोग, अब त आकाशको फल अखातरी मल भने जस्तो आउला र बनाउला भन्ने आशा त तपाईँ हामीले त मेन रोल क्रममा गर्नेलाई त थाहा छ नि, बिचरा दिदीलाई त थाहा छैन, छोरीहरूलाई पनि थाहा छैन।
हजुर, ओहो, हजुर हजुर, थाहा छैन।
अझै पनि सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ अनुरोध चाहिँ हामीले गरि नै रहेछौँ म भन्न चाहन्छु।
अनि छोरीहरूले चाहिँ के के भन्छ अरे अरू?
छोरीहरूले अब घर राम्रो बनिन्छ होइन, बन्छ नि पक्कै यो घर, अब हाम्रो चाडबाड आउँछ होइन, राम्रो गरी मान्नुपर्छ भन्छ।
किन पहिला चाहिँ राम्रो गरी मान्नुहुन्न थियो?
अँ
अरूको घरमा झिलिमिली लगाएको हुन्थ्यो देख्नुहुन्थ्यो होला होइन?
अँ।
अब आफ्नो त झिलिमिली लाउँ भने घरै छैन होइन?
नरुनु नरुनु दिदी, अब होइन बिस्तारै बन्छ भन्ने आशा छ होइन, बिस्तारै बन्छ होइन।
हजुर।
अब हामी चाहिँ म के भन्नु चाहन्छु भने आम भुइँ मान्छे गरिब दुखीको लागि चाहिँ 365 दिन चाहिँ दसैँमा एक दिन आउँछ, दसैँ आउँछ। छोराछोरी योपालि चाहिँ यस्तै भइहाल्यो, आगुनको दसैँ भनौँ, आगुन पनि त्यस्तै भइहाल्यो र तिज पनि त्यस्तै हुन्छ। पैसा हुनेको लागि 365 दिन तिज हो, पैसा हुनेको लागि 365 दसैँ हो होइन। र विशेष गरी म के भन्न चाहन्छु भने म त होइन एउटा, हामी त एउटा प्रतिनिधि पात्र पुल त हो नि होइन। यी दिदीको चाहिँ आँसु पुसाउनुको लागि चाहिँ सबैजना नेपाली दाजुभाइहरूले चाहिँ सहयोग गरिदिनु होला भनेर मैले कति पटक पटक हुनसक्छ होइन। हामीले त कहिले पनि विदेशमा अभर परेकोलाई सहयोग गर्नु पाएको छैनौँ होइन, कहिले पनि पाएको छैनौँ। अलिकति माग्नु पनि लाजै मर्दो भयो जस्तो नि होइन, माझ भन्छ। तर सधैँभरि दिखानु भगवान् पशुपतिनाथले पुगोस् भनेर पनि पटक पटक भनिरहेको छु। नरुनी दिदी केही न केही व्यस्त पनि हुन्छ।
अब अस्ति क्या मलाई त्यो फेसबुकमा कमेन्टहरू हेरेँ होइन, अनि के अरे भिख मागेर के घर बनाइराखेको भन्ने कुरा नि गरेको थियो। मैले एकजनाले रिप्लाई पनि गरेको थिएँ, गर्ने नै भिख मागेर हो नि त, अब के चाहिँ गर्नु त?
के अनि के म ठ्याक्कै माग्ने नै भिख मागेर हो। यहाँको केही नेताले कोरिया लान्छु भनेर पैसा खाएकै छ त, कोरिया लान्छु भनेर पैसा खाएको छ, कोरिया लगेको छ। यहाँको जनप्रतिनिधिले कोरिया लान्छु भनेर पैसा खाएको छ, राष्ट्रपति चुरे जङ्गल तहस नस बेचेर खाएको छ यहाँनिर, कसैले के भएको छ ल भन्नु त? खोला एक एक बास खनेर गएको छ। यहाँ अहिले हामीले 2 ट्र्याक्टर बालुवा झिक्छौँ भन्दा यहाँ पाउँदैन, यहाँनिर यहाँ पुरै चाहिएको छ। यहाँ एक बास खनेर खोला लगेको छ। त्यो बिहामा त व्यस्त नगर्ने। जसले सिम्बल तरुण रोप्यो त्यसले पैसा पाएको छैन होइन, नरोप्नेले पैसा पाएको छ। सिम्बल तरुण कसरी डिलिट हान्ने हो भन्ने कुरा छ नि, लाखौँको डिल भएको अडियो हामीसँग छ, लाखौँको डिल भएको हामीसँग अडियो छ, लाखौँको ल्यापटप किनिदिएको हामीसँग अडियो प्रमाण छ। केही समय पछाडि हामी सार्वजनिक गर्नेछौँ, कसरी कसरी डिलिट भयो भनेर चाहिँ हामीसँग अडियो छ, को कसले गरेको भनेर चाहिँ सबै छ। आम चुलाचुलीवासीले कोरिया काण्ड, सिमल काण्ड होइन, खोला काण्ड, चुरे काण्ड, यो विविध विषय चाहिँ मैले छोडेर आम भुइँ मान्छेहरूको विगत दशौँ वर्षदेखि हामीले आँसु पुछ्ने काम गर्दै आएको छौँ। आज यी यहाँ चाहिँ पुऱ्याइ ल्याउनु चाहिँ कानुनले छेक्नु, हेर्नु त गरिबको 2 ट्र्याक्टर यहाँ पुऱ्याइ ल्याउनु पाइएन, कानुनले छेक्यो। त्यसै कारणले म के भन्नु चाहन्छु, भुइँ मान्छेलाई मात्रै कानुन लाग्ने हो, भुइँ मान्छेलाई मात्रै सामाजिक सञ्जाल फेसबुक बन्द हुने हो? आम फेसबुक बन्द हुँदाखेरि पहिले राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, आम सदनको मान्छेको फेसबुक बन्द भयो भने हामी पनि त्यो कुरा स्वीकार्छौँ। युट्युब बन्द पहिले ठाउँ ठाउँको हुनु पर्यो। त्यसै कारणले म के भन्नु चाहन्छु भने चुलाचुलीको समृद्धि विकास गर्नु छ भने चुलाचुली देशभरि 23वटा प्रशासन फाँट दिँदैछ। ल सबै बुलन्द आवाज गरेर चाहिँ चुलाचुलीमा प्रशासन फाँटको लागि चाहिँ आम चुलाचुलीवासी एक हौँ त लु, एक हौँ त ल लु ल भन्छ। यहाँको मान्छे नागरिकता इलाम लिनु गयो एक दिन, त्यो बस्यो एक दिन, घुर्नु 3 दिन लाग्छ, बाध्य भएर जग्गामा होइन केही कर्मचारीलाई घुस खुवाउने बाध्य छ, बाध्य पर्छ। हाम्रै ठाउँमा यहाँ मालपोत हुँदा चाहिँ हामीले चाहिँ यो विषयमा आवाज उठाउनु छैन। सबैजना नेपाली दाजुभाइलाई चाहिँ म के भन्नु चाहन्छु भने 84मा केही न केही हामीले मत परिणाम चाहिँ चेन्ज गऱ्यौँ न भने पार्टीलाई गाली नगर्नु, पार्टीलाई गाली म नगर्नु भन्छु। हेर्नुहोस्, शुक्रबार, शनिबार, हिजो आइतबार पनि हामी श्रम गरेको छौँ, आज सोमबार पनि गरिरहेको छौँ। यी दिदीलाई चाहिँ प्लिज हुनसक्छ भने बिचमा घर अड्किराख्यो भन्ने जस्तो आशा छ, शङ्का छ, बिचमा घर नअड्कियोस्, काम गर्दै गर्दा हामी श्रम पनि गरिरहेको छौँ। प्लिज सबैले सहयोग गरिदिनु होला भन्दै बोल्दै जाँदाखेरि होइन भगभगिँदै म त कुरा त राख्छु होइन, राख्छु। कतिलाई चित्त नबुझ्नु सक्छ, चित्त नबुझ्ने सक्छ, सबैको चित्त बुझाएर म सक्दिनँ।